लफङ्गाहरू, सामाजिक लफङ्गाहरू, सांस्कृतिक लफङ्गाहरूले पनि नेता पाएका छन् र कमसेकम एउटा ज्ञानेन्द्रलाई अगाडि राखेका छन्। नेपालभरिका सामाजिक लफङ्गाले एउटा नेता पाएका छन्, होइन? के अरे ज्ञानेन्द्रलाई नेता बनाएर हिँडेका छन्। अरू पनि केही लफङ्गाले बेला बेलामा सिँगार्ने गरेका छन्। तर यो वर्गको नेतृत्व गर्ने त्यो चाहिँ नेता हामी कहाँ भएन। बरु त्यही दलाल पुँजीपतिले त कार्य विभाजन गर्ने भयो, तिमी गएर पार्टीको नेता बन, अध्यक्ष सदस्य बन, त्यहाँ अरू कसैलाई यताउता हुन नदेऊ। देशमा शान्ति, व्यवस्था, उन्नति, प्रगति, पारदर्शिता, सुशासन यसका पक्षमा उठ्ने आवाजहरूलाई पार्टीभित्रै किल गरिदेऊ। न्यायालयमा अर्को गएर बस्या छ, अर्को गएर सरकारमा गएर बस्या छ। यो खालको अवस्था अहिले छ। दलाल पुँजीपति वर्गले कार्य विभाजन गरेर कोही पुलिस भएर बस्या छ, कोही न्यायाधीश भएर बस्या छ, कोही पार्टीको नेता भएर बस्या छ, कोही अरू ठाउँमा कब्जा गरेर बसेका छन्। यसले गर्दाखेरि चाहिँ हामी अहिलेको जुन सन्नाटा छ नि, राजनीतिमा पनि सन्नाटा छ, अव्यवस्था छ, गरिबी छ, अर्थतन्त्रले गति लिइराखेका छैन, सामाजिक हिसाबले अनेक समस्याहरू बढ्दैछन्। यो सबैको कारण के हो भन्दाखेरि चाहिँ गणतन्त्रले नेतृत्व नपाएका कारणले यो सबै भइराखेका छ। यसर्थ अब यही मुद्दामा जाँदाखेरि अब फेरि पनि मुद्दा के हो भन्दा गणतन्त्र आइसके पछाडि एउटा लामो समयका लागि यो संविधानले मूलभूत रूपले परिकल्पना गरेको नेपाल के हो भन्दा मुलुक अब अधिकारका मामलाहरू सकिए, हामीले एक हिसाबले मूलभूत रूपले व्यवस्था गरिसक्यौँ। अब यो मुलुक अगाडि बढ्छ। मुलुक अगाडि बढ्छ भनेको श्रमजीवी र यो राष्ट्रिय पुँजीपतिका बीचमा राज्यले तालमेल गरिरहन्छ। हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नु पर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुस मुकुस छ, अर्को पार्टीमा उकुस मुकुस छ। पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ। लिडरसिपको हिसाबले दोस्रो पुस्ता, मेरो पुस्ता भन्ने हो भनेदेखि मेरो पुस्ता पनि, मेरो पुस्ताकै कुरा गर्ने हो भनेदेखि पनि त्यो पहिलो पुस्ताको नेतृत्वले कहाँ कतिखेर के गर्छ भनेर ज्यान जोगाउने व्यस्त छ। हरेक पार्टीमा हेर्नुभयो, हरेक पार्टीको दोस्रो पुस्ता ज्यान जोगाउन उसलाई भारी भरकम छ भने उसले कसरी चाहिँ अरूको बारेमा हेरोस्, यो खालको चाहिँ एउटा अवस्था छ। तर यसको पनि अब समय पुग्दैछ। समय किन पुग्दैछ भन्दा तपाईँले पार्टीहरूमा देखिराख्नु भएको छ, यी पार्टी यसै गरी चल्दैनन्। प्रश्न उठाएपछि मान्छेहरूलाई हिँडाइदिएको छ। अस्ति तपाईँले हाम्रो भीम रावल लगायत साथीहरू चाहिँ एउटा पार्टीबाट हिँडेको तपाईँले देखिसक्नुभयो। यो त निरन्तरको खेल भइसक्यो। यसरी यी पार्टीहरूले काम गर्दैनन्। यस्तो बेलामा जतिखेर लिडरसिपले काम गर्दैन त्यतिखेर जनताले यस्ता सामुदायिक संस्थाहरूमा भएका तपाईँ हामीले, तपाईँहरूले, हामीहरूले जो जहाँ छौँ यिनले लोकतन्त्रको मूल्यहरूलाई थाम्दै भविष्यको, हाम्रो आफ्नो भविष्यको आफ्ना सम्भावनाहरूका प्रति प्रतिबद्ध रहँदै हामी आफैले लडेर ल्याएका संविधानका अधिकारहरूलाई ग्यारेन्टी गर्न हामीले बढ्ता जोड दिनुपर्नेछ। अब केही समय, केही लामो समय लियो यसले, गणतन्त्रले आफ्नो नेतृत्व पाउनका लागि केही लामो समय लियो, चिन्ता नगर्नुहोस्। एकचोटि अब हामीले धेरै समस्या समाधान गरिसकेका छौँ। गणतन्त्रको नेतृत्वको समस्या समाधान गरेपछि हामी मुलुकलाई अगाडि लैजान सक्षम हुन्छौँ। जहाँसम्म फेरि फर्केर यो मजदुर साथीहरूको चाहिँ मुद्दाको कुरा छ।
यो मैले भने कि आजको सबभन्दा ज्वलन्त मुद्दा हो। यसमा हाम्रो पार्टीको तर्फबाट आउटसोर्सिङका बारेमा र अरू भएका कानुनहरू लागू गरियोस्, संविधान लागू गरियोस् र संविधानसँग कानुनसँग बाझ्ने ऐनहरू, ती नियमावलीहरू, यो बात छ। यो चाहिँ यो के 145 कुन भन्नुभयो तपाईँले, यो बात छ। यो चाहिँ आउटसोर्सिङवाला यो कुरा बात छ। यो चाहिँ संविधानको भावना अनुसार, ऐन कानुन अनुसार हामीले बुझेको, हामीले गर्न खोजेको जुन कानुनी व्यवस्था छ त्यससँग यो बात छ। ती सबै जुन हदमा तिनीहरू बात छन् त्यो हदमा खारेजीको पक्षमा यस अर्थमा यसलाई खारेज गर्न र तपाईलाई संविधानले कानुनले दिएका अधिकारहरू तपाईले लागू गर्नका लागि तपाई जसरी अगाडि लाग्नुहुन्छ, नेकपा एकीकृत समाजवादी तपाईहरूको सँगसँगै हुनेछ, सकेसम्म अगाडि हुनेछ, नत्र तपाईहरू पछाडि चाहिँ हुँदैन। यो कुराको समेत म प्रतिबद्धता व्यक्त गर्दै, अहिले राजनीति बिग्रिया छ, धेरै कुरा बिग्रिया छ। यसलाई हामीले सँगसँगै मजदुर क्षेत्रका कुराहरू पनि, राजनीतिका अन्य उत्पादनका अन्य क्षेत्रका कुराहरूका प्रति पनि हामी उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नका लागि म अनुरोध गर्छु।